सबैलाई नमस्कार तथा जय गोरख। लाहुरे लाहुरेले भरिएको यो हाम्रो ऐतिहासिक भिसी गजे घलेको गाउँ बारपाकमा हरेक वर्ष बारपाक भूभू सैनिक कल्याणकारी समितिहरूले रेजनीको रूपमा भव्य र सबैको साथमा मनाउँदै आइरहेका छन्। जब 2066 साल भाद्र 12 गते हाम्रो बारपाक भूभू सैनिक कल्याण समितिका सङ्गठन गठन भयो, त्यो बेलादेखि हाम्रो बारपाक भूभू लाहुरेहरू एकदम एकता र टिमवर्कको रूपमा हरेक क्षेत्रमा सफलता पाइरहेका छौँ। हुन त हाम्रो राइजिङ डे भाद्र 12 गते मनाउनु पर्ने हो, तर बर्खायाममा सबै एकसाथ एकट्ठा हुन मुस्किल भएको हुँदा हरेक वर्ष हाम्रो विजय दशमीको टिकाको भोलिपल्ट भेटघाट तथा राइजिङ डेको भोज खाने र रमाइलो गर्ने निरन्तर नै जारी नै छ। अहिले आजको प्रमुख अतिथि युएस आर्मीमा कार्यरत मेजर तिलराज घलेको परिवारलाई बारपाक भूभू सैनिक कल्याणकारी समितिका अध्यक्ष श्री पूर्वदर घलेद्वारा welcome कार्यक्रम हुँदैछ। सबै मेजर तिलराजको परिवार, आमा बाबा तथा फ्यामिली बालबच्चाहरूलाई सबैलाई हाम्रो बारपाकी भूभू सैनिक कल्याणकारी समितिको अध्यक्षद्वारा welcome गर्दैछ।
फेरि यहाँ बोलाउँदाखेरि पैसै उठाउनको लागि बोलाएको रहेछ भनेर यो पनि नसोचिदिनु होला। यो चाहिँ हाम्रो एउटा भोलि हिजो बापा गाउँले पुरा लाउरे भनेर चिनाउँथ्यो। यति मात्रै होइन, संसारभरि भिसी गच्चे घलेद्वारा चाहिँ चिनाएको गाउँ हो। अहिलेसम्म हाम्रो लाउरेको छवि थियो। 2086सम्म लाउरे भयो, लाउरे भएन भने यो बाबाको चोक, बाबाले चोकमा हलो बोकेर हिँड्नु पर्थ्यो भने 2086 पछि चाहिँ म यस चोकको परिवारमा चाहिँ सुनिरहेको आज बताइरहेको छौँ कि चोक अहिले हामी बसिरहेको छ, चोकको चोकमा हामी बसिरहेको छौँ। यहाँ पहलमा उहाँले 1,13,000 खर्च गरेर उहाँकै अफ्रिकामा भएको जति पनि बार्पाकेहरूलाई भनेर यो जो भवन, यो जो आज ट्रस्ट बनेको छ उहाँकै पहलमा यो ट्रस्ट, यसमा ठुलो योगदान हाम्रै सोल्टी दुधमान घलेज्यूको चाहिँ ठुलो then छ। उहाँ हुनुहुन्छ मेजर तिलराज घलेको चाहिँ बुबा। भिसी मेमोरियल या स्मारक बनिसकेको छ। उहाँले टिकट काउन्टरबाट हरेक मान्छेले उहाँ हेर्न मौका पाइरहेको छ, हामीलाई नै गएर देखाउन मौका पाइरहेको छ। यो पहिलो र प्रथम स्मारक बनेको यहीँ बारपाकमा मात्रै हो, तर कसैले बनेको छैन। तालीको साथमा चाहिँ ताली मारेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यहाँ केही बेरपछि लाउरे लाउरेनीको नाच आउँदैछ जोडी। यो यसरी नाच हेर्न पाउने चाहिँ हामी बिरलैले, कमै मान्छेले हेर्न पाउँछ, कमै मौकाले हेर्न पाउँछ। तर यहाँ हाम्रो
यो गाउँ शाह राज्यले राज्य गर्नुभन्दा अगाडि हाम्रै राजाले चाहिँ राज्य गरेको यो ठाउँका नारा साथ आजको कार्यक्रमका सभापति श्री पूर्वबहादुर घलेज्यू र आजका प्रमुख अतिथि कमिसन मेजर देवदास घलेज्यू र व्यासमा आसीन हाम्रा अग्रजहरू, हाम्रो मामा काका, अनलिभर्स मेम्बर्सहरू र यस कार्यक्रमलाई सुस्त र दुस्त बनाउन सामाजिक सञ्चालक हाम्रो पूर्वबहादुर अनि हाम्रो मजा वीरबहादुर, युट्युबर। हिजोको 4 दिनको दसैँ र आउँदै गरेको महान चाड तिहारको उपलक्ष्यमा म भूगोल समितिको सदस्य बलबहादुर घले सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो वर्ष हाम्रो भूगोलको सदस्यबाट मृत्यु हुन पुगेको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र दोस्रो त केही हप्ता अगाडि हाम्रो नेपालमा ठुलो दुःखद घटना भएको छ। यो जेएनसी आन्दोलनमा स्कुलको पोसाकमा गएका हाम्रा भाइ बहिनीहरू राज्यबाट अहिलेसम्म 75 जना मारिसकेका छन्। उहाँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले परिवारको सुख रहोस्, शान्ति रहोस्, आजको कार्यक्रम भव्य र सभ्य तरिकाले मनाऊ भन्दै फेरि पनि आजका आयोजक कमिटी मेम्बरहरूलाई र आयोजक समितिलाई म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो स्टेजबाट म बिदा हुन्छु।
भवन निर्माणको लागि सहयोग गर्नुहुने उहाँ बलबहादुर घले र उहाँको धर्मपत्नी सुषमा आमा हुनुहुन्छ।
धन्यवाद।
जोरदार तालीको साथमा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भवन निर्माणको लागि सहयोगीमा उहाँको धर्मपत्नी देवी घलेलाई पनि अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै फर्किनु उहाँहरूलाई जोरदार तालीको साथमा सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै उहाँहरू पनि फेरि फेरि आउने समयमा पनि यो साधना सभामा यसरी नै उपस्थित भइदिनको लागि सम्पूर्ण आशा गर्दछु। र यसै गरी हाम्रो श्री चित्रबहादुर घले, श्री सिङ्गापुरको श्री पारस घले र उहाँको श्रीमती विनिता घले, सिङ्गापुरको श्री पारस घले र श्रीमती विनिता घले उहाँहरूलाई अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिङ्गापुरका श्री होमबहादुर घले उहाँहरूले अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री रगुन घले सिङ्गापुर, उहाँ पनि अगाडि मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्री रगुन घले। यसै गरी जोरदार ताली बजाएर उहाँले लाउरेहरू चिनिरहनु छ। भोलि हाम्रो भुगु उहाँले नै हो पछि। श्री युवराज घले, उहाँको धर्मपत्नी श्री रिया घले हाम्रो सम्मान गरिदिनु होला। अध्यक्षबाट हार्दिक अनुरोध गर्दछु। गौतम बहादुर घले, उहाँको श्रीमती लक्ष्मी घले जोरदार तालीको साथमा हाम्रो अध्यक्ष दुईजना खादालाई सम्मान गरिसकेको छ। सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ल ल धन्यवाद। जोरदार ताली। यसै गरी इन्डियन आर्मीको नयाँ आइदिनु होला। हामीले समयलाई पाबन्दी राख्दै यस कार्यक्रमलाई एकदमै अगाडि कुदाइरहेको छौँ। उहाँहरूको धर्मपत्नी श्रीमती आशा घले र पुनम घले जोरदार तालीको साथमा सम्मान गरिदिनु होला। पुनम घले।
यसै गरी बाबा दिपक गले। ल जोरदार तालीको साथमा ल धन्यवाद। ल धन्यवाद, यसरी आउँदै गर्नुपर्छ।
ल धेरै धेरै धन्यवाद।
अब उहाँहरू यो 67 वर्षमा नै खुश छ भने हिजो पल्टनमा हुँदा के गरी सहयोगी दादाहरू हुनुहुन्छ भवन निर्माणको लागि चन्द्रबहादुर गले, मनिषा बाबा उहाँ पनि अगाडि बहादुर गले। र यसै गरी सहयोगी दादामा कुलबहादुर गले, अनुकूल बाबा उहाँले पनि 10,000 सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद चढाउँदै देवी घले पनि अगाडि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। 1,01,000, 1,01,000 जोरदार तालीको साथमा। यसरी नै सबैले ठुलो रकम दान गर्यो भने हाम्रो भवन के नै सर उहाँले उहाँको धर्मपत्नी श्रीमती सीता घले पनि अगाडि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो धेरै सहयोग, फेरि ठुलो आशा। धेरै धेरै धन्यवाद,
केशर बहादुर घले, जेएसपी केशर बहादुर घले धन्यवादको पात्र हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। ज्वाइँ पनि हो, छोरी पनि हो। म साह्रै साह्रै खुसी लाग्छ यस्तै भेट्नु पाउँदाखेरि।
पनि भाउजूलाई नै बोलाउनु नि, उहाँको धर्मपत्नी
भाउजू छैन, भाउजूलाई गइसक्यो।
दीर्घराज गले 51,000 उहाँलाई जोरदार ताली लगाएर सम्मान गरिदिनु होला। सहयोग गर्नुभएको छ, उहाँलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो मेन
अब छोपी सर।
धेरै आएका छन् तपाईँहरू।
बुबा मम्मी, मेरो अब इष्टमित्र, अभिभावकहरू जो पनि हुनुहुन्छ यहाँनिर सबैजनालाई मेरो हृदयदेखि नै नमस्कार। अनि यहाँ उपस्थित माननीय सम्माननीय सबै अतिथिवर्गहरूमा पनि मेरो नमन छ। आज यहाँनिर म चाहिँ दुईवटा ठुलो ग्रुपको प्रतिनिधित्व गर्दैछु। एउटामा बसोबास गरिरहनु हुने।
अब भुभुको कसरी एकता गर्ने र कसरी गर्ने, कसरी सबैलाई समेट्ने भन्ने मेरो पनि उद्देश्य थियो। जब साथीहरूलाई यो 78को उसमा के अरे 9 महिनामा चाहिँ मलाई अब के अरे मलाई नियुक्ति गरिदिनु भयो साथीहरूले। त्यसपछि अब जानी नजानी मैले पनि सबै यो भारहरू सम्हाल्दै आयो, यो जिम्मेवारीहरू। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो भुभुहरू यसरी आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति बढी एकता हुँदैछ, जम्मा हुँदैछ। त्यसले गर्दाखेरि मलाई पनि अति खुसी लाग्छ। जो हाम्रो भवनको बारेमा अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, त्यो पनि मैले भन्नुपर्ने त्यति आवश्यक पनि म देखेन। र अहिले आएर हाम्रो भएर मैले यो गाउँमा आइसकेपछि म 1990मा नै म रिटायर भएको। रिटायर भएर मैले स्टार्टिङमा मैले झिङ्राको बाटो बनाएँ। झिङ्राको बाटो बनाउँदाखेरि 80,000मा बनाएको। झिङ्रादेखि थालीबरसम्म बाटो बनाएँ। त्यसको काममा मेरो धेरै छ, यो मेरो योजना मैले बनाएको धेरै छ। तर म एकदम शुद्ध मान्छे हो। म जति पनि दुःख गर्छ म एक पैसा खाँदैन। म के खान्छु भने आएर तुरुन्तै उता कोलेबोङ बाटो बनाएँ, त्यसपछि गुम्बा बनाएँ, त्यसपछि माथि कोट बनाउँदाखेरि त्यही हो, अरू साथीहरूले सबैलाई तलब दियो। चेन्डे, हाम्रो सुन्दर धनीराम, म हामी तिनजनाले त्यो दुईवटा कोट बनाउँदाखेरि
मौला र देवीथान बनाउँदाखेरि हामीले एक पैसा खाएको हुन्न, हामी कसम खाइ नै सक्छौँ। भन्दै जाने भने धोको थुप्रै छ, तर अहिले यो आजको मिटिङलाई यही समापन गर्ने घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
खाजा खाइसकेपछि यहाँ केही रमाइलो हुन्छ। बिहानदेखि बस्नुभएका बुबा आमा, हिँड्न नसक्नेहरू हाम्रो शेरबहादुर गुरुङको गाडीमा आएर बसिरहेको छ। तपाईँले त्यो पनि जे जस्तो भए पनि तपाईँले मिठो गरेर खाइदिनु।
धेरै मलाई लिम्बू छ।
शिला कुमारी गले, त्यसै गरी शिला गले, त्यसै गरी सुनिता गले, यसै गरी सरिता गले,
धन्यवाद, राम्रो नाच देखाउनु भयो,
अनिसा, अनुजा,
धन्यवाद, राम्रो नाच देखाउनु भयो, ल धेरै धेरै धन्यवाद। ल ओके, ल यो कालेको भाग, यो कालेको भाग,
यो कालेलाई दिइदिनु, यहाँ दाइलाई दिइदिनु है, कालेलाई दिइदिनु ल। यो 500 पैसा छ उता।
बाई बाई चिजा। ल प्रया बाई बाई चिजा। ठिकै बाई बाई गर्ने है। प्रमेय टिकटक बन्द प्रमेय। ल ल ल है, बाई बाई। सबै कार्यक्रम सकिएर अब हामी सबै आफ्नो आफ्नो घरतिर लाग्ने प्रोग्राममा छ। अब आजको कार्यक्रम लगभग सकियो, सबै आफ्नो आफ्नो घरतिर लाग्दैछ, सबै जान लाग्छ।